आजको क्लास हाम्रो र भिडियो कक्षा 9 को एकसी गणितको बहुपदीयहरूको भागको हो। हामीले यसभन्दा अगाडि बहुपदीयको परिभाषा, बहुपदीयको मूल भन्ने भिडियोहरू छुट्टै छुट्टै मैले अघि ल्याइदिएको हो हैन, तपाईहरु हेर्नुभएको होला। अब हामीले त्यसभन्दा अर्को 1.2 को सीमा हाम्रो बहुपदीहरूको भागसँग सम्बन्धित समस्याहरू राखिएको छ है। अब त्यहाँबाट हामी हेर्दाखेरि बहुपदीलाई दुई भागमा अर्थात् दुई विधिमा हामीले बनाउन सक्छौँ। अब त्यसको संक्षिप्त भाग विधि हो एउटा, एउटा छोटकरी भाग विधि। त यो छोटकरी जुन भाग विधि हो यो हामीले कक्षा 7 मा पढाएका कुरोहरू हो। हामीले कक्षा 7 मा बीजीय व्यञ्जकमा पढेको कुरो हो। अब मैले आफ्नो थम्बलमा माथि नै यो चित्रको जुन देखिरहेको छु तपाईहरू, त्यो थम्बलमै छोटकरी भाग विधि दिएको छ। अनि यो हाम्रो संक्षिप्त भाग विधिको के गरेको छ यहाँ परिभाषा दिएको छ। सुरु गरेको भए हामी बहुपदीय पिएक्सलाई, यो कुनै बहुपदीय हुन्छ है, यो पिएक्सलाई दुई पदीय यक्स माइनस एले, अब यो यक्स त रहन्छ नै, माइनस ए को ठाउँमा यो भ्यालु राख्ने हो है, यक्स माइनस एले भाग गर्ने छोटकरी विधि नै संक्षिप्त भाग विधि हो। यस विधिबाट भाग गर्दा भागफलको डिग्री भाज्यको डिग्रीभन्दा एक कम हुन्छ है। जहिले नि के हुन्छ त्यसको डिग्री भागफलको डिग्री एक कम हुन्छ। विशेष गरी बहुपदीयको गुणनखण्डहरू पत्ता लगाउन भागफल तथा शेष पत्ता लगाउन यस विधिको प्रयोग गरिन्छ। अब त गुणनखण्ड दिएको हुन्छ हैन, त्यो गुणनखण्ड पत्ता लगाउनु विशेष गरेर त्यो बहुपदीय दिएको हुन्छ है, त्यो बहुपदीयको गुणनखण्डहरू दिएको हुन्छ, त्यसको भागफल तथा हामीले शेष पत्ता लगाउनको लागि के गर्छौँ त यो विधिहरूको हामीले प्रयोग गर्छौँ त यो संक्षिप्त भाग विधिको हैन। अब संक्षिप्त भाग विधि बहुपदीयलाई दुई पदीयले भाग गर्ने एउटा के हो त छोटकरी विधि हो है। अब हामीले यहाँ आजको क्लास सुरु गरौँ है। अब यहाँ अभ्यास हाम्रो 1.2 को सी को के गरेको हो त सबै प्रश्नहरूको समाधान मैले लिएर आइसकेको छु है। अब यहाँ के भनेको छ भने संक्षिप्त भाग विधिमा भाजकको डिग्री कति हुन्छ है। हो, मैले एउटा कुरा यहाँ के छाडेको हो भने यहाँ लेखेको पनि छैन है, त्यस कारणले मैले बिर्सिसकेँ है। यहाँ संक्षिप्त भाग विधिमा भाजकको डिग्री जहिले पनि हाम्रो के हुन्छ त एकै हुन्छ है, एकै हुन्छ हाम्रो, अर्को हाम्रो हुँदैन, कम हुँदैन, जिरो हुँदैन कि एक हुन्छ भनेर हामीले भन्न सक्छौँ। अर्को यो 2 नम्बरमा के भनेको रहेछ, संक्षिप्त भाग विधिमा भागफल र भाज्य बिचको डिग्रीको अन्तर तलका मध्ये कति हुन्छ, यसको है अन्तर पनि हाम्रो कति हुन्छ त एकै हुन्छ है, हाम्रो के हुन्छ त एकै हुन्छ। अब अर्को हाम्रो यहाँ पनि ती समस्याहरू दिएको छ है भाइ बहिनीहरू। अब संक्षिप्त भाग विधि प्रयोग गरी तलको बहुपदीहरूलाई तोकिएको भाजकले भाग गर्दा आउने भागफल र शेष पत्ता लगाउनुहोस् है। अब यहाँ हेर्नुहोस् त एउटा कुरा के गरेको छ, भाज्य हाम्रो दिएको छ x cube minus 3 x square plus 4 x minus 3, भाजक दिएको छ एक्स माइनस 1। अब हामीले के गर्नुपर्ने, यो बहुपदीय पहिला हेर्ने हो कि यो हाम्रो स्तरीय स्वरूपमा छ कि छैन। छैन भने हामीले पहिला यसलाई स्तरीय स्वरूप बनाउनु पर्छ। स्तरीय स्वरूप बनाएर अनि हामीले के गर्ने हो त यसलाई के गर्ने त यो माइनस हुन्छ भने प्लस, प्लस हुन्छ भने माइनसको अनुसारमा हामीले एक्स माइनस एसँग तुलना गर्ने हो पहिला यसलाई, अनि मात्र हामीले त्यसलाई यो विधिमा बनाउने हो, नत्र यो गाह्रो हुन्छ भाइ बहिनीहरू, गलत हुन्छ हैन, एन्सर मिल्दैन, बनाउन गाह्रो हुन्छ। त्यस कारणले पहिला यसलाई हामी के गर्नुहोस्, स्तरीय स्वरूपमा छ कि छैन, यसको डिग्रीहरू मिलाएर राखिएको छ कि छैन क्रमशः हैन, त्यो राख्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् होला। अर्को हाम्रो जुन बहुपदीयको अब गुणाङ्क दिएको हुँदैन, त्यसको अगाडि गुणाङ्क कति हुन्छ त एक हुन्छ भन्ने हामीले बुझ्नु होला। यो जस्तै कि एक्स यसको गुणाङ्क दिएको छैन, त्यो गुणाङ्क हाम्रो हुँदैन भने एक बुझ्नु होला है। अब यो हेर्नुहोस् त यो हाम्रो स्तरीय स्वरूपमा दिएको रहेछ, स्तरीय स्वरूपमा छ भने यसमा टेन्सन नै छैन। अब यो भाजकले मात्र के गर्ने हो, एक्स माइनस एसँग तुलना गरिदिने हो है। तुलना गर्छ भने यो के हुन्छ त ए इक्वल टु 1, माइनसको प्लस प्लसको माइनस भइदिन्छ है। हो त्यो अनुसारमा यो गरेको छ। अब यहाँ आउनुहोस् त, यसको एउटा विधि भनेको अब हाम्रो किताबमा पनि यस्तो खण्डहरू बनाएर दिएको रहेछ है। अब यो भनेको हाम्रो ठाउँ के हो त, यो हाम्रो के को त यक्सको मान हो, ए को मान हो है। यहाँ साइडमा हेर्नुहोस्, अनि यो के हो त, यो हाम्रो चल राशिहरूको यहाँ मान राख्ने हो त? फर्स्टमा यो तल मैले बताउँछु के कसरी भएको छ। यो तल हेर्नु छैन, अहिले माथिको हेर्नु छ, यो माथिको पहिला बुझ्नुहोस् है, त्यसपछि तलको बुझ्नु होला। -3 भनेको यो दुई टक्क एउटा पाइ तान्ने हो, बिचमा अलिकति स्पेस छोडेर यताउता छोडिदिनु। यो भनेको हाम्रो लागि ए को मान हो। यो पछाडि के हो त? यो चल राशि, यसमा पछाडिको चल राशि यो -3 हो भने -3 माथि राखेको है। क्रमशः यसैले हेर्नु छ, पछाडिबाट 4 3 यहाँ केही छैन भने 1 मैले भर्खर भनेको त्यसैले यहाँ राखेको। हेर्नुहोस् 4, यो त यहाँ आइसक्यो है पछाडि, 4 प्लस 4 हो भने प्लस 4, -3 हो भने -3, यहाँ केही छैन भने 1 राखेको हो। यति कसरी राख्यो भने भाइ बहिनीहरू हेर्नुहोस् राम्ररी, यो -3 भनेको पछाडिको, क्रमशः यो बिचको हाम्रो स्तरीय स्वरूपको मान यहाँ राख्नुहोस् र हाम्रो यो एक्स माइनस एलाई हामीले के गरेको ए को स्वरूपमा मिलाएको तुलना गरेको ए को मान 1 आयो है, त्यहाँ राख्नुहोस् है। अब राखिसकेपछि हामीले के गर्छौँ त? अब हेर्नुहोस् के गरेको, यसलाई जस्ताको त्यस्तै लेखिदिनु के, यो यक्स स्क्वायरको गुणाङ्क हेर्नुहोस्, यक्स स्क्वायरको गुणाङ्क के होइन, यो यक्स स्क्वायर भनेर लेख्नुहुन्छ। यो हामीले एन्सर आउँदाखेरि यो मिलाउने कि यो भाषा हेरेर कन्फ्युज नहुनु होला। यो हामीले क्रमशः म भन्छु पछि भन्छु है। अब के गर्ने, यसलाई जस्ताको त्यस्तै लेख्ने हो है। अब यो र यो गुणा गर्नुहोस् है, यो र यो गुणा गर्नुहोस्। 1 गुणा 1 भनेको 1 एकाइ 1 भन्छ, 1 भन्छ 1 भन्छ, त्यो ल्याएर यहाँ राख्ने हो, यहाँ गुणा गर्ने हो, यहाँ राख्ने हो है। त्यसपछि यसलाई जोड्ने हो है। -3 प्लस ए गर्छ भने -2 हुन्छ। फेरि यहाँ आइसक्यो भने फेरि एले यसमा गुणा गर्छ है, क्रमशः 1 गुणा -2, फेरि गुणा गऱ्यो भने यो आफ्नो अगाडिवालालाई दिने हो, -2 दिने हो, फेरि यो जोड्ने हो। यो दियो भने यसले त जोड्न पाइन्छ नि त, यसले दियो भने यो दियो, जोड्नुहोस् यसलाई, फेरि +2 भयो होइन। फेरि यसले गुणा गर्छ क्रमशः यसमा 1 गुणा 2, फेरि यो आफ्नो अगाडिवालालाई दिन्छ, दियो भने अब फेरि यो जोड्छ, -3 प्लस 2 गर्छ भने -1, शेष भइसक्यो। यो जुन हाम्रो हो त्यो शेष भइसक्यो। अब हामीले यसलाई क्यालकुलेट गरेर मिलाएर लेख्ने हो। कसरी लेख्ने हो त? यो हाम्रो अचल पदमान गर्नुपर्छ, जसरी कि यसमा अगाडि पछाडि दिएको छ अचल मान, त्यसलाई यसमा आएको एन्सर हाम्रो लागि अचल मान हुन्छ। र यो हाम्रो अचल मानपछि एउटा यक्सको कसरी छ, यक्स 1 पावर 1 वाला, त्यस्तै यो हाम्रो यक्सको गुणाङ्क हुन्छ यो। र यक्स पछि के आउँछ त? स्क्वायर आउँछ, यक्स स्क्वायरको गुणाङ्क हुन्छ। अझ हुन्छ भने यक्स क्युबको गुणाङ्क हुन्छ, तर यहीँ दिएको छ भने यसलाई हामीले क्रमशः मिलाएर लेख्नुहोस्। त्यस्तै यो भइसक्यो -1, अब यो अचल पद भइसक्यो, यहाँ प्लस भन्छ भने +2, यहाँ यक्सको गुणाङ्क हो भने -2, र यहाँ हामीले यक्स स्क्वायरमा हाम्रो केही छैन, एक छ भने नराखे पनि चल्छ। यक्स स्क्वायर 1 यक्स स्क्वायर भन्न अलिकति राम्रो देखिँदैन, त्यस कारणले के गरेको त सिधै यक्स स्क्वायर गरेको। यस्तै क्रमशः सबै हेर्दै जानु होला भाइ बहिनीहरू। यो स्तरीय स्वरूपमा पहिला छ कि छैन, छ भने ठिक छ, छैन भने मिलाएर लेख्नु होला है। यस्तै गर्नु होला, यसलाई पनि त्यस्तै गर्नु होला। अनि गरिसकेपछि पछाडि बस्छ बल्ल बिस्तारै यो हामीले के राख्ने हो त, यो ए को मान राख्ने हो। यहाँ पछाडि हाम्रो चल राशिको फेरि प्लस माइनस छुट्नु पर्ने, प्लसमा हुन्छ जसलाई प्लसैमा राख्नुपर्छ, माइनस हुन्छ जसलाई माइनसमा राख्नुपर्छ, फेरि त्यो मिल्दैन के हो। यस्तो गरेर हामीले क्रमशः पछाडिबाट हेर्नुहोस्, मैले राखेको छु टक्क टक्क यहाँबाट यो बिचमा चल राशिले पछाडि राखेको, यो एको मान अगाडि राखेको, यस्तै फेरि यो लेखेको हो, यो दुवै गुणा गरेको हो, 2 दुना 4 जोडेको हो 8 भयो, फेरि 8 दुना 16, फेरि यस्तो हाम्रो जोडेको हो -5 गरेको हो भने यहाँ 11 भयो, फेरि 11 दुना 22, यता फेरि जोडेको 28 यसो भयो। क्रमशः फेरि यो यहाँ प्रश्न रूपमा मैले एउटैमा लेखेको हो, तपाईँहरू यसलाई मिलाएर लेख्नु होला। यो अचल राशि भइसक्यो, यो यक्सको गुणाङ्क भइसक्यो, यो यक्स स्क्वायरको गुणाङ्क भइसक्यो, यहाँ लेखेको मिलाएर प्लसमा छ भने सबै प्लसैमा राख्नु होला। क्रमशः यस्तो हेर्नु होला भाइ बहिनीहरू, सबै यो हाम्रो स्तरीय स्वरूपमा छैन कि छ भनेर हेरेर मैले सबै मिलाएर के सल्युसनमा राखिदिएको, तपाईँहरू हेर्नु होला, बुझ्नु होला है। हो, यहाँ हामीले सेम गरेको छ, यहाँ हेर्दै जानु होला, भिडियोलाई स्किप गरेर रोकेर होइन एकदम गर्नु होला, किनभने यहाँ रोकेर बनायो भने भिडियो अलिकति ठुलो बन्छ, त्यसको लागि अलिकति मैले अगाडि बढाएर अर्को यहाँ 4 नम्बर फेरि त्यस्तै गरेको रहेछ है, त्यही विधिको र त्यही हाम्रो कुरा गरेको छ। तर हामीले गर्ने के हो त, त्यहाँ अलिकति उभन्दा फरक छ के। यहाँ पनि हामीले हेर्ने हो स्तरीय स्वरूपमा छ कि छैन, छ भने ठिक छ हैन छ, यहाँ छ, वास्तवमा छ भने छोडिदिनुहोस्। बाँकीलाई टु एक्स माइनस वानलाई तुलना गर्नु। तुलना गरिसकेपछि अब हामीले के गर्ने हो त, यसको स्वरूप अलिकति मात्र चेन्ज हुन्छ क्या, त्यसको अलिकति मात्र चेन्ज हुन्छ। जस्तै यहाँ हो भने के गरेको छ, यसलाई यसरी सल्युसन गरेको छ है। टु एक्स माइनस वान त यो माइनसमा छ भने पहिला प्लस गर्ने हो, त्यसपछि यो गुणामा छ भने यता भागा गर्ने हो। अब ए is equal to हामीले 1/2 राख्न सक्छौँ नि त, माइनसको प्लस गुणाको भाग आयो, x equal to 1/2। Simple हामीले बुझ्ने हो, यो हाम्रो किताबी भाषा हो, तर सिम्पल यो हटाएर हामीले हैन तुलना गर्दा लेखेर ए is equal to 1/2 लेख्न सक्छौँ। बुझ्नको लागि माइनस छ भने प्लस यता, गुणा छ भने भागा गरेर हामीले गर्न सक्छौँ। अब हाम्रो संक्षिप्त भाग विधि अनुसार हामीले बनायो, यो फेरि त्यस्तै राखेको हो, अचल राशिको मान पछाडि त्यस्तै हाम्रो यो निकालेको हाम्रो हैन। अब यहाँ राख्ने हो, फेरि बिचमा टक्क टक्क राख्ने हो, प्लस माइनसको हिसाबले फेरि त्यस्तै गर्ने हो। अब यो तिमीहरूले के गरेको, मैले यसलाई जस्ताको त्यस्तै फेरि यसमा गुणा गर्छ, गुणा गर्छ भने दुई दुई क्यान्सल हुन्छ, एकको एक हुन्छ, फेरि यो जोडिन्छ 10 हुन्छ, फेरि यो गुणा गर्छ 1/2, दुईले 10मा काट्छ भने 5ले काट्छ, 5 एकै 5 हुन्छ, फेरि यो जोड्छ 7 र 5मा, त्यो के हुन्छ त 12 हुन्छ, 12 यहाँ तल आइसक्यो। फेरि यो 12मा फेरि 1/2ले के गर्छ, गुणा गर्छ, त यो फेरि 6 दुना 12 कट्छ, किनकि यो भागमा हो, यो गुणामा जान्छ यता आएर 1/2 इन्टु 12 हुन्छ, यो काट्छ भने 6 हुन्छ, 6 कम 6 भयो, प्लस माइनस इक्वल टु 0। त्यस्तै यो हाम्रो के भयो त शेष भइसक्यो, बाँकी यो अचल पद भइसक्यो। त्यस्तै हाम्रो यक्सको गुणाङ्क भयो, यो यक्स स्क्वायरको गुणाङ्क भयो। त्यस्तै हामी मिलाएर हेर्नुहोस् त लेखिदिएको छ यसको 6 हैन, के भन्छ हाम्रो यहाँ 6 हो है, यहाँ हाम्रो यहाँ हो के, यो हो के मेन यहाँ हो हाम्रो। अब यसलाई 1/2 गरेको छ नि, त्यसलाई यहाँ x square plus 5 x plus 6 भएको छ एन्सर। क्रमशः यस्तै हेर्नुहोस् त सबै त्यस्तै दिएकोलाई 1/2 1/2 गरेर त्यस्तै भाग गरेको है। तिमीहरू के गर्नु होला भाइ बहिनीहरू, अब हेर्नु होला है, बुझ्नु होला। जहाँ बुझेन भने कमेन्ट बक्समा लेख्नु होला, त्यसलाई म फेरि प्रतिक्रिया दिएर बुझाउने छु है। यस्तो गरेको फेरि यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् एउटा कुरा के छुटेको रहेछ हेर्नुहोस् त, यो स्तरीय स्वरूपमा छ छैन, यक्सको गुणाङ्क कहाँ छ छैन, सिधै यक्स स्क्वायर यक्स क्युब छ। यहाँ के गरेको स्तरीय स्वरूपमा पहिला लेखेको हेर्नु त 0 पोइन्ट यक्स लेखेको हैन हो। त्यस्तै गर्नुलाई भाइ बहिनीहरूलाई त हामीले अचानक छोडिदियो भने गाह्रो हुन्छ। स्तरीय स्वरूपमा लेखेर अनि त्यसलाई के गर्नुहोस्, यसलाई पनि यक्स बाई एसँग तुलना गर्नुहोस् है। यहाँ यो थ्री एक्स माइनस फोर छ भने बुझ्नु होला 4/3 हुन्छ, 4/3 हुन्छ, माइनसमा छ भने प्लसमा, प्लस छ भने माइनसमा। त यहाँ हेर्नुहोस् त 4/3 आएको छ, यहाँ राख्नुहोस्। पछाडिको चल पद हाम्रो 16 राख्नुहोस्। बिचमा हाम्रो यहाँ अब केही यक्सको गुणाङ्क छैन भने स्तरीय स्वरूपमा त 0 आएछ, 0 यक्स स्क्वायर भनेर 13 माइनस 13 त माइनस 13 प्लस 3 त यस्तै गर्नु, जस्ताको त्यस्तै फेरि गुणा गर्छ भने 3 3 क्रस हुन्छ, 4 आउँछ, जोड्छ भने माइनस 9, फेरि यो गुणा गर्छ 3 3 फेरि क्रस, 9मा 3ले काट्छ भने 3 हुन्छ, माइनस 3, अनि 3 चौको 12 हुन्छ। 12 गरिसकेपछि हाम्रो अब 12 आयो माइनस, फेरि यो गएर यहाँ हाम्रो के गुणा गर्ने हो, गरेर फेरि यहाँ माइनस 16 आउने हो, फेरि यहाँ हाम्रो कट्छ 0 हुन्छ, फेरि यो हाम्रो शेष भइसक्यो, यो हाम्रो चलपद भइसक्यो। माइनसमा छ भने माइनस 12, 9 छ भने माइनस 9 यक्सको गुणाङ्क, र त्यो हाम्रो यक्स स्क्वायरको गुणाङ्क भनेको 3 भइसक्यो हो। यो अनुसारमा के गर्नु, यसमा एउटै कुरा के हो, अलिकति स्तरीय स्वरूपमा दिएको छैन, अघि जस्तै हो तर स्तरीय स्वरूपमा दिएको छैन। हामीले 0 थपेर स्तरीय स्वरूपमा लेख्ने हो, त्यसपछि यसलाई गरेर कन्डिसन अनुसार हामीले यसको राख्ने हो, फेरि यहाँ गुणा गर्ने हो, सोल्भ गर्ने हो, काटेर यहाँ राख्ने हो, फेरि अब यसलाई जोडेर तल गर्ने हो, फेरि यो गुणा गर्छ, फेरि यो हाम्रो यो फ्रेक्सन यहाँ काट्नेवाला तल हुन्छ के, यो काट्नेवाला तल हुन्छ, यो माथिको गुणा गर्ने हो, तलवाला यससँग भाग गरिदिन्छ अगाडि अनि जुन हाम्रो एन्सर छ त्योसँग माथिवालासँग गुणा गर्छ। जस्तै कि यो 9 छ, यो गुणा गर्ने 3 तिहाई 9 भयो नि त, 3 तिहाई 9, 3 दुना 6 माइनस 6 आयो। त्यस्तै गर्ने हो सबै। हेर्नुहोस् सबै स्तरीय स्वरूपमा छैन। अब यो बराबर हुने गरी गरेको चाहिँ हेर्नुहोस् त सेम कुरा हो, अलिकति फरक हो मात्र। हेर्नु होला भाइ बहिनीहरू, त्यसलाई बनाउँदै गर्नु होला, बुझ्दै गर्नु होला, मात्र हेरेर हुँदैन। कापी कलम लिएर बस्नुहोस् है, बिस्तारै बिस्तारै भिडियोलाई रोकेर बनाउनुहोस्, बुझ्नुहोस् है। केही समस्या आयो भने कमेन्टमा लेख्नु होला। हेर्नुहोस् सबै यो ठिक छ, उस्तै छ, हेर्नुहोस् सबै उस्तै छ। हेर्नुहोस् यो मात्र लेखाइ फरक हो कि हाम्रो किताबमा पनि यो भाषा दिएको छ। मैले किताबी भाषा किन लेखेको अलिकति बुझ्नको लागि सजिलो हुन्छ, त्यस कारणले है। बाँकी यो कुराहरू सेम छ, जस्ताको त्यस्तै छ हैन। अब भिडियो रोकेर बुझ्नु होला, लेख्नु होला है। यहाँ खमा पनि त्यस्तै रहेछ है। अब यसलाई पनि के गरेको स्वरूपमा, स्तरीय स्वरूपमा लेखेको, एक्स स्क्वायर छैन त्यस कारण स्तरीय स्वरूपमा लेखेर यो मानेर है हाम्रो किताबमा पनि यसको उदाहरणहरू दिएको छ है। प्लसको छ भने त्यहाँ माइनस ल्याएर अब त्यस्तै भाग गरेको। यो चलपद, यो हाम्रो भाजक होइन, यो भाज्य हो, भाजक हो। यहाँ हामीले भाज्य भाजकले मिलाएर लेखेको हो। अनि यसको भागफल तल लेखेको हो, शेष 0 आयो है। अनि यस्तो गरेर हामीले मिलाएर लेखेको हो नि त। माइनस प्लस अलिकति ध्यान दिनु र भाइ बहिनीहरू, नत्र गाह्रो हुन्छ, मिस्टेक हुन जान्छ। त्यस्तै यो पनि ग नम्बर हो, लास्टै हो हाम्रो, हेर्दै गर्नु होला। हो यसरी हामीले हेरेर मजाले मजाले टक्क टक्क भिडियोलाई रोकेर हामीले हेर्न सक्छौँ, बुझ्न सक्छौँ र हामीले मजाले बनाउन सक्छौँ। हो त भाइ बहिनीहरू, अब यस्तै भिडियो हेर्नको लागि अर्को हाम्रो यससँग सम्बन्धित हाम्रो समस्याहरू हेर्नको लागि यो भिडियोलाई सब्सक्राइब गर्नुहोस् त। धन्यवाद।